खुट्टा ढुङ्ग गऱ्यो नि त। So hello everyone, good morning, नमस्ते सम्पूर्ण साथीहरूमा। सबजना सन्चै अनि आरामै हुनुहुन्छ नि? सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म नि एकदम ठिकठाक छु। भर्खरै ड्युटी निस्केको, 7 बजेर 7 मिनट गइसक्यो होइन। ट्याक्क लाएर हिजोको मासु पसलवाला दाइसँग जान्छु, त्यहाँ गएर हिजोको भिडियो अपलोड गर्छु अनि त्यसपछि ड्युटी जान्छु है त। ट्याक्क लाएर 7 बजेर 7 मिनट गइसक्यो, 8 पनि गयो होला होइन। ट्याक्क लाएर 8 मिनट गइसकेको छ। ट्याक्क लाएर यहाँ भिडियो अपलोड गर्छु अनि त्यसपछि जान्छु। के हो आज दाइले पसलै खोलेर हिँड्छ। ल ट्याक्क लाएर यहीँ बसेर अब भिडियो अपलोड गरौँ अनि त्यसपछि लागौँ होइन। टक्क लागेको पूजा गर्दैछ ट्याक्क लाएर। ल ए अगरबत्ती मात्रै हल्लाउने हो क्या?
अहिले
7 भइसक्यो भने ए मलाई ढिलो भयो। 6 बजेर ट्याक्क 59 मिनट। छिटो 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 पूजा सकौँ ल, टिका लाएर जाउँ भनेको। ओम जय जय जगदीश हरे, ओम जय जय जगदीश हरे। ल ट्याक्क लाएर पूजा पनि गर्यो। अब यहाँ पैसै पैसाको ओछ्यान हुन्छ नि त। ल ल ल भयो भयो, ल धेरै पूजा गर्नु हुँदैन भगवान्लाई। लेट भइसक्यो यहाँ आफूलाई। काम फेरि हतार हतारको छ, काम गर्नु पऱ्यो नि त होइन। तिमीले त मुख धोएछ र? मुखै धोएछ छैन होला। जाऊ मुख धुने अनि मात्रै टिका लाउने। तिमीले मुख धोयो कहाँ छ? ल हामी टिका लगाइहालौँ त, त्यसपछि लागौँ होइन।
भाग्यमानी।
खुट्टा ढुङ्ग गऱ्यो नि त। ल अब चाहिँ निस्किन्छ ड्युटी होइन। ट्याक्क लाएर भिडियो पनि अपलोड भयो। भिडियो अपलोड गरेर निस्केको। वाइफाई भयो भने कति फास्ट हुन्छ क्या। ल म 7 बजेर 8 मिनट 9 मिनट आएको, 24 मिनटमा म निस्किसकेको छ। छिटो हुन्छ क्या, 10 मिनट बेसीमा त्यहाँ भनेको। अब ट्याक्क लाएर ड्युटी जाउँ होइन। 7:30 हुन लागिसक्यो, गएर फटाफट फटाफट। ल ल हिजोको दाइ अब गएर फटाफट फटाफट काम गर्नु ल, काम देखाउनु पऱ्यो नि होइन। सो आज चाहिँ 2 फ्लाइट आज पुरै चिरिपै हान्ने सोच छ क्या। अनि त्यही भएर आज मोबाइल पनि छुँदिनँ, गएर ड्याममा राखिदिने हो मोबाइल र क्यामेरा स्यामेरा। त्यसपछि ड्याम कि ड्याम काम हान्नु छ। अनि 2 फ्लाइट चिरप्पै सकेर अनि बरु चाँडो भ्लग बनाउनु निस्क्यौँला होइन। त्यो सोचले काम गर्नु पऱ्यो नि त, के गर्ने। ओहो जिउ धेरै दुखेको छ यार, हिजो पनि धेरै काम भयो। आज झन् एकदम फाइनल हान्नु छ क्या, पुरै भित्तै हेर्दाखेरि पनि एकदम ऊ बनाउनु छ ट्याक्क। अब त्यहाँ नछुने हिसाबले होइन, फाइनल देखाइदिनु पऱ्यो नि त। त्यो भएर आज कुनै मोबाइलहरू छुनु पाउँदिनँ क्या आज म दिनभरि। अब फिनिसिङ त देखाइदिनु पऱ्यो नि त ट्याक्क लाएर। फेरि दिनभरि प्राय आजकल चाहिँ साउ म सँगसँगै हुन्छ क्या। काम सकिनु सकिनु लाग्यो नि त, अनि फिनिसिङ हेर्छ नि त, त्यो भएर। आइ।
यो माया के होला सोचेको तिमी नै। ट्याक्क लाएर ल। उफ, बाहिर बाहिर चाहिँ पुरै फिनिसिङ भइसकेको छ क्या यो। अस्ति म एक्लैले गरेँ हो नि त, उता माथिबाट त अनि मोबाइल झरेको। ए अब भित्रभित्र सकाउनु छ, अनि त्यसपछि यो बाहिर कम्पाउन्डहरू पनि बाँकी छ क्या पुरै। यो चाहिँ कहिले बन्छ होइन, अनि त्यसपछि हो। अहिले मासतिरको चाहिँ भित्रको चाहिँ माथि माथि सबै सकिदिनु पर्ने छ क्या, फिनिसिङ गरिदिनु पर्ने। उफ ला, मैले चाबी ल्याउनु बिर्सेँ कि हो यार। ल अब दुःख पायो हो फेरि। छ्या, ए ल्याएर छ। ल कहाँ अल्झेको यो? आमा, धन्न ल्याएर ल्याएछ, नभए दुःख पाउँथ्यो फेरि। खुल्न हौ खुल्लो त नखुले। उफ ल, योदेखि मासतिर चाहिँ सबै फिनिसिङ हानिदिनु पर्ने छ क्या, फिनिसिङ देखाइदिनु पऱ्यो। अनि यो तलको चाहिँ बाँकी बस्छ यहाँ, किनकि सामानै सामान छ नि त, यो चाहिँ पछि हुन्छ। साइकललाई पहिला भित्र हालौँ होइन। ट्याक्क खाना पनि एकैचोटि लिएर आइसक्यो क्या। उठ साइकल उठ। ए ल ट्याक्कै लगाएर ल 6:51 भइसकेको छ भने के गर्नु, सोचे जस्तो नहुने, झन् छिटो गर्छु भने झन् ढिलो हुन्छ भने, झन् चाँडो चाँडो गरेर निस्किन्छु भनेको झन् काम नदेखेर झन् ढिलो भयो भने, झ्याप्पै रात पऱ्यो भने। अझ त्यहाँ थोरै माथि जानु छ, त्यहाँ माथि चाहिँ ताजा ताजा तरकारीहरू पाउँछ भन्थ्यो क्या, त्यहाँ माथि चाहिँ जानु पर्ला। हिजो त्यहाँ गएको खासै तरकारीहरू केही रहेनछ क्या हिजो गएको ठाउँमा चाहिँ। सो तरकारी खै मेरो आँखा त्यस्तो कि तरकारी त्यस्तो हो होइन। सो यहाँ माथितिर एक ठाउँमा मन्दिर छ क्या, त्यहाँ बागा माथिमा, अनि त्यहाँ पागा छेउमा जान्छु एकछिन। र झ्याप्पै रात परिहाल्यो नि यार, चट ट्याक्क लाएर ल। यहाँ चाहिँ ताजा ताजा तरकारीहरू पाउँछ क्या। अन्त रायोको साग बोकेर जान्छौँ, यहाँ साग रहेछ। हिजो त्यहाँ तल केही तरकारीहरू नै पाएन क्या, सबै ऊहरू मात्रै पाएँ। साग कसरी आन्टी? हजुर 40। जुन लाने 40। मिठो छ त, अलिकति चाखौँ। कोही त तितो हुन्छ क्या। ल राख्नु त। ल टक्क अब साग लगाएर साग खाने हो क्या आज। अस्ति हिजो लगेको, हिजो सागै खानु पाएन भने हिजो रायोको साग खाने विचार गरिरहेको थिएँ। ल ट्याक्क साग पनि किने, अब निस्किउँला। अब सरासरी रुम त होला नि, रात पऱ्यो खोइ। कतैको यसो भ्लग सग बनाऊँ भनेको त्यत्तिकै खोइ, सोचे जस्तो हुन्न, के गर्ने। ओहो धन्नै यो आमालाई लागेन भने पछाडि मैले नहेरेँ क्या। के हो यहाँ जहिले भिडभाड हुन्छ है के हो। यता नआएको पनि थुप्रो भएको थियो। बेलुका बेलुका आइन्न क्या, सिधै काम कोठा काम कोठा काम कोठा मात्रै हो। यो टिफिन चाहिँ दह्रो कराउला जस्तो छ आज, फेरि उफ्रिन्छ। झोला लिएर आउँला भनेको फेरि अप्ठ्यारो भयो क्या, अनि त्यही भएर झोला नल्याएको यो साइकलमा झुन्डाउनु सजिलो भयो नि त, अनि त्यही भएर यसो झुन्डाएको। अझ चाहिँ यहाँबाट एक फन्का मारेर अनि कोठा जान्छु क्या। साग खाएको कस्तो मिठो पो लाग्यो भने त।
म आफै रङ साइड गएर मै हेरेँ हेरेँ भइरहेको। बाटो त यही जस्तो लागेको थियो, घुम्ने हो कि के हो? यता जता गए पनि बाटो छ क्या, यहाँ फेरि कता हो कता यहाँ। ल यहाँ चाहिँ बत्ती झिलिमिली बल्दो रहेछ, उज्यालो छ भने झ्याप्पै रात पऱ्यो यार। ल अन्त 5 मिनटको पनि भिडियो राम्रो बनाउनु पाएन। अब यही बाटो जस्तो लागेको थियो, तलतिर झर्ने, लास्टमा घुम्या घुमै हुने है के फेरि। अरे भात खाइन्छ त आज, घरमा फेरि तरकारी पर्खेर बस्यो होला बुढी। त्यो फेरि कतै जान्न क्या तरकारी बजारतिर पनि प्रायः म आफै लिएर गएर हुन्छु। अनि त्यसलाई जान भन्छु, त्यो जानु पनि मान्दैन क्या, त्यसको फेरि बिजी हुन्छ नि त, त्यो पनि काम गर्छ। अनि त्यही कोठामै ल्याएर सिकु भर्छ क्या त्यसले। अनि त्यो भर्ने काम बच्चाहरू फेरि हेर्नु पऱ्यो, बच्चाहरूलाई छाडा छोडेर हिँड्नु मिल्दैन फेरि, त्यही हो बच्चाहरू होइन, एकछिन छाडा छोडिदियो भने लुत निस्केर हिँड्छ, कहाँ कहाँ जान्छ। ल म त रङ साइड आएँ जस्तो छ यार आज, घुम्ने भयो मर्ने गरी। कहाँ आयो आयो खोइ, जनसेवा माध्यमिक विद्यालय यतै हो क्यारे, तलतिर जस्तो थाल्चैको दर्रो कराइरहेको छ यार। लो खन्द्राङ खन्द्राङ खन्द्राङ, भोक लागेको बेलामा लो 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 झन्डै लडिन सेट। भोलि चाहिँ चाँडो भयो भने यही बाटो आउँछु, यता राम्रो राम्रो ठाउँहरू छ क्या, नआएको ठाउँ ठाउँ आउँदा रमाइलो हुन्छ। तर खोइ रात पऱ्यो क्या, अहिले केही देखिन्न होला होइन। उफ मेरो आँखाले त देखेछ, क्यामेराले देखिन्न है। ओइ कस्तो लुत्तै निस्किरह्यो भने ड्याङ्ग ठोक्दियो भने अर्को टेन्सन हुन्छ भने। तेरि अगाडि जाउँ सक्दैन, पछाडि जाउँ यो हिँड्दैन यार, ट्याट झ्याउलारा। कस्तो बेलामा सुतेको कुकुरहरू पनि यार। ऐ म पुगेन पुगेन यो पैसा। तेरि कस्तो कुदाउनु मन लागिरहेको थियो, चिल्लो बाटोमा त मजा आउँछ क्या कुदाउनु पनि। उफ हो है के गर्छ यार यो ट्याक्सीले। उफ झन्डै ठोकाइदिएको भने। उफ। ल त्यही हो, अब सबैले सब्सक्राइब गरिदिनु होला ट्याक्क लाएर। कस्तो बेलामा चिलाएको यो खुट्टा चिलायो क्या। अय्या लो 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 मेरो सागको झोलै झऱ्यो भने। ए सागको प्लास्टिक चुडेछ अब त, कसरी लाने? ए दिमाग खराब, यसरी अठ्याएर लानु पऱ्यो।
यो टिफिन कराएको देख्दा पनि यार, टिफिन र थाल खन्द्राङ खन्द्राङ कराएको भने। लु सक्क झोलै चुड्यो क्या, कस्तो अप्ठ्यारो भयो। एउटा मात्र पढ्ने दिएको थियो, त्यो फारेको फारेको गरेपछि ल्याट्टै छुन्दो रहेछ भने। फेरि कपडा बेचिरहेको छ त। लो है जुत्ता, एक जोर जुत्ता चाहिँ किन्नुपर्ने थियो, दुई जोर त छ। त्यो एकदम गर्मीमा त कस्तो तातो हुनेवाला छ क्या, पुरै पसिना आएर कस्तो पोल्छ भने। त्यही भएर मैले यो गर्मी महिनामा जुत्तै नलाएको भने खालि फिस चप्पलमै के अरे फित्ते चप्पलमै हिँडिरहेको छु क्या। ए तर यो सागले पो झ्याउ गरेर त यार मलाई। मेरा दिल भी कितना पागल है, ये प्यार तो तुमसे के हो के हो। आज वाइफाईमा काम छ त छैन, सरासरी जाने। सो अलराइट गाइज, ल भर्खरै निस्केको ड्युटीबाट चाहिँ। उफ, ड्रेस चेन्ज गर्दा यताउता गर्दा भर्खर मुखसुख धोएर निस्केको, 7 बज्नु लागिसक्यो। आजकल कति छिटो रात पर्छ भने के गर्नु हेर्नु नि, ड्युटी गर्दा गर्दै काम देखाउनु परिहाल्यो, काम गर्दा गर्दै रात पऱ्यो भने। आज झन् कता कता जान्छु भनेर सोचिरहेको थिएँ, भ्याएन भने के गर्नु, 6 बजीसम्म त ड्युटी गर्नु परिहाल्यो। अनि फेरि आज त बिहान अलिक ढिलो भयो क्या, अनि काम देखेन, अनि फेरि काम त देखाउनु परिहाल्यो। अनि त्यही भएर हतार हतार काम गर्दा गर्दै काम देखाउने भएर 7 बज्यो भने फेरि जिउभरि रङ रङ पखाल्दा टाइम लाग्यो क्या। सो अब फेरि झ्याप्पै रात परिसक्यो भने।